नमस्कार आदरणीय दर्शक, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला 3 स्टार अनलाइन टिभी युट्युब र झलक राना अफिसियल फेसबुक पेज र फेसबुकबाट एकसाथ देश विदेशबाट तपाईँ हेर्दै हुनुहुन्छ। आदरणीय दर्शक, म यति बेला केही कुरा बोलेको छु, त्यो तपाईँले देखिरहनु भएको छ। म कुमाक गाउँपालिकाभित्रका केही कुराहरू बोल्ने प्रयास गरिरहेको छु विगत केही दिनदेखि। तपाईँ कमेन्ट गर्नुहुन्छ यो किन बोल्छ होला भन्ने विषयमा म आज यहाँहरूलाई प्रस्ट्याउन चाहन्छु। किन बोल्छु त म? किन बोल्छु भन्दाखेरि कुमाक गाउँपालिका एउटा सङ्घीयता पछिको एउटा स्थानीय तह हो। कुमाक गाउँपालिका 7वटा वडाले बनेको गाउँपालिका हो। कुमाक गाउँपालिकामा हाम्रा जनप्रतिनिधिहरू, गाउँपालिका अध्यक्षहरू, वडा अध्यक्षहरूले के कस्ता काम गरेका छन्, के कस्ता काम हुँदैछन् र हाम्रा जनप्रतिनिधिहरू के गर्छन् त भन्ने विषयमा म केही कुरा बोल्न खोज्दैछु। हाम्रा जनप्रतिनिधिले गरेका कामको केही प्रशंसा गर्न चाहन्छु। म हाम्रा जनप्रतिनिधिले गरेका राम्रा काम देखाउन चाहन्छु। कति तपाईँ चाहिँ बालेन शाहले, हर्क साम्पाङले, गोपी हमालले गरेका कामको तपाईँ चाहिँ लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। कहिलेकाहीँ हाम्रा जनप्रतिनिधिले गरेका काम पनि देखाइदिउँ न त भन्ने हिसाबले चाहिँ म कुमाक सेरोफेरो टाइटल दिएर, नाम दिएर, शीर्षक दिएर 3 स्टार अनलाइन टिभी युट्युबबाट प्रसारण हुने गरिकन म केही कुरा बोल्न चाहन्छु। तर यस विषयमा तपाईँको धारणा के छ त? तपाईँ चाहिँ एकदम कमेन्ट गर्नुहोस् एकदम फेयर तरिकाले। तर म मेरा अध्यक्षहरूको एकदम काम देखाउन चाहन्छु, चाहे उहाँले राम्रो काम गर्नुहोस् या त नराम्रो काम गर्नुहोस्, दुवै काम देखाउने मलाई अनुमति चाहियो। तर त्यसका लागि केही क्राइटेरिया पुरा त गर्नुपर्छ, त्यो बिस्तारै गर्दै जाउँला, तर देखाउने प्रयास त गर्नु पर्यो। मान्छेले भन्दैछन् तेरा जनप्रतिनिधिहरूले के काम गरेका छन्, अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यू, वडा अध्यक्षहरूज्यू, तपाईँ चाहिँ राम्रो काम गर्नुहोस्, म तपाईँको राम्रो काम देखाउन चाहन्छु। नराम्रो काम देखाएँ भने तपाईँहरू रिसाउन पाइँदैन। तपाईँहरूले गलत गरेपछि हामीले गलत भन्नुपर्छ। त्यसैले तपाईँहरू राम्रो काम गर्नुहोस्। मेरो सबै वडा अध्यक्षहरूलाई मेरो अनुरोध छ, सातवटै वडाका वडा अध्यक्षहरूलाई मेरो अनुरोध छ, तपाईँ चाहिँ आफ्नो वडामा राम्रो काम गर्ने प्रयास गर्नुहोस्। गाउँपालिका अध्यक्षलाई पनि मेरो अनुरोध छ, वडा अध्यक्षहरूलाई एकदम चाहिँ जागरुक बनाउनुहोस्। गाउँपालिका अध्यक्षज्यू होइन, तपाईँ एउटा अभिभावक हो। कुमाक गाउँपालिकाभित्र चाहिँ के काम गर्ने, कसरी काम गर्ने, वडा अध्यक्षहरूलाई कसरी चाहिँ परिचालन गर्ने, के के काम निर्देशन दिने, सातवटा वडालाई कसरी चाहिँ समृद्ध बनाउने भन्ने योजना बोकेर, भिजन बोकेर कुमाकलाई कसरी समृद्ध बनाउने भनेर तपाईँ चाहिँ एकदम जागरुक हुनुहोस्। मेरो चाहिँ गाउँपालिका अध्यक्षलाई मेरो अनुरोध छ, तपाईँ चाहिँ सुतेर नबस्नुहोस् होइन, एकदम चाहिँ जनतालाई एक्टिभ बनाउनुहोस्, वडा अध्यक्षहरूलाई पनि एक्टिभ बनाउनुहोस् र मेरो वडा अध्यक्षहरूलाई पनि मेरो अनुरोध छ, तपाईँ पनि एक्टिभ भएर काम गर्नुहोस्। तपाईँको म राम्रो कामको प्रशंसा गर्नेछु र गर्दै पनि आएको छु र म एकपछि अर्को गर्दै म मेरो गाउँपालिकामा के के हुँदैछ सातवटै वडाका कामहरू देखाउने म प्रयास गर्नेछु। तर त्यसमा चाहिँ यहाँहरूको के छ त, मती के छ, तपाईँको मत के छ, तपाईँको कमेन्ट के गर्न चाहनुहुन्छ त्यो कमेन्ट गर्नुहोला। एकदम सकारात्मक कमेन्ट गर्नुहोस्। गाली गर्न पाइन्छ तर मिलाएर गाली गर्नुहोला, नेतालाई गाली गरेर काम छैन। एकदम सकारात्मक तरिकाले गाली गर्नुहोस्, मायाले गाली गर्नुहोस् भन्छु म त। र म बिस्तारै एकपछि अर्को गर्दै कुमाक गाउँपालिका 1 देखि 7 र वडाका वडा अध्यक्षहरूले के काम गरे, गाउँपालिका अध्यक्षले के काम गरे भन्ने कुरा म बिस्तारै देखाउँदै जानेछु। कुमाक सेरोफेरो टाइटल अथवा शीर्षक दिएर म देखाउने प्रयासमा छु। यहाँहरूको कमेन्ट के छ, धारणा के छ, देखाउँ कि नदेखाउँ के छ, तपाईँ चाहिँ कमेन्ट गर्नुहोला। र मेरो शैलीलाई लिएर मान्छेहरूले फरक चाहिँ टिप्पणी गरेका छन्। मेरो शैली यस्तै नै हो, म त्यो सुधार्दै जाला होइन, त्यो काम गर्दै गएपछि त्यो सुध्रेला या यसलाई नै लाली पाउडर लगाउला, त्यो एकदम चाहिँ सुध्रिँदै जानेछ। यसमा चाहिँ तपाईँ कुनै पनि चिन्ता मान्नु पर्दैन, म सुधार्छु। अब आगामी वर्ष 81-82 को कुमाक गाउँपालिकामा बजेट कस्तो आउला र के के कुरामा चाहिँ बजेट आउनुपर्छ, जनमानस के भन्छ त, तपाईँहरू के के कुरामा बजेट आउनुपर्छ, के हुनुपर्छ, कुमाक गाउँपालिकामा के केमा फोकस गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ चाहिँ कमेन्ट गर्नुहोस्। अब केही दिनमा बजेट आउँदैछ स्थानीय तहमा, प्रदेशपछि लगत्तै स्थानीय तहले चाहिँ बजेट ल्याउँदैछ, के के कुरामा चाहिँ फोकस गर्नु पर्ला त तपाईँ एकदम मजाले कमेन्ट गर्नुहोस्। के के सल्लाह सुझाव दिनुहुन्छ, के के कुरामा चाहिँ बजेट ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँ कमेन्ट गर्नुहोस्, सल्लाह सुझाव दिनुहोला। हाम्रो वडामा के के कुराको आवश्यक छ त भन्ने कुरामा चाहिँ एकदम राम्रोसँग, अब बजेट कस्तो आउला त्यो चाहिँ हेर्न बाँकी छ, तर के के कुरामा आउनुपर्छ, जस्तो विद्यालय, खानेपानी, बाटोघाटोमा के के आउनुपर्छ त्यो चाहिँ तपाईँहरूले एकदम नम्र, एकदम सभ्य भाषाका साथ तपाईँ चाहिँ कमेन्ट गर्न हुन यहाँलाई अनुरोध गर्दछु। बजेट कस्तो आउनुपर्छ, म त भन्छु बजेट एकदम जनमुखी आउनुपर्छ। तपाईँ चाहिँ मेरो अनुरोध छ मेरो गाउँपालिका अध्यक्षहरूलाई र वडा अध्यक्षहरूलाई, तपाईँले चाहिँ अब बाटो पिच गर्दै लिनु पर्यो एउटा कुरा, र शिक्षातिर अलिक विद्यार्थीहरूलाई पढ्ने हौसला कसरी हुन्छ, विद्यार्थीलाई पढ्ने एकदम जागर जोस बढाउने कार्यक्रम ल्याउनुहोस्। विद्यालयलाई शिक्षाप्रति, शिक्षा क्षेत्रमा अलिकति बजेट बढाउनुहोस् भन्न चाहन्छु म। र अरू बजेटहरू कसरी मिलाउनुहुन्छ, के के कुरामा ल्याउनुहुन्छ त्यो भने हेर्न बाँकी छ। तपाईँलाई चाहिँ के के कुरा गर्नुपर्छ भन्ने कुरा कमेन्ट गर्नुहोला। आजको श्रृङ्खलाबाट म छुट्टिन चाहन्छु, झलक राना छुट्टिन चाहन्छ। तपाईँ भने राम्रोसँग बस्नुहोस्, आरामसँग आफ्नो चाहिँ सकारात्मक सोचका साथ अघि बढ्न अनुरोध गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल, जय देश।